एउटा धेरै धनी व्यक्ति थियो। ऊ त्यो सहरको सबैभन्दा धनी व्यक्तिहरू मध्येमा पर्दथ्यो। तर एक दिन यस्तो आयो, उसको व्यापार व्यवसाय घाटामा डुब्न थाल्यो। काम गर्ने कामदारहरूलाई तलब दिन नसकेर उनीहरू छोडेर जान थाले र बैंकको ऋण तिर्न नसक्दा उसको घर जग्गा सबै लिलाम बिक्री भयो र उसँग केही पनि बाँकी रहेन। यस्तो अवस्थामा उसलाई लाग्न थाल्यो कि अब उसको कुनै पनि भविष्य नै छैन, केवल अब जिन्दगीमा अन्धकार नै अन्धकार छ। सोच्दा सोच्दै उसले आफूले आफूलाई नै सिध्याउने निदो गर्यो। एक अन्धकार रातमा ऊ भिरमा उभिएर त्यहाँबाट नदीमा हाम फाली आत्महत्या गर्ने सोचेर भिरको किनारातर्फ आफ्ना पाइलाहरू सराउँदै थियो र एक्कासी उसको काँधमा दुईटा हातहरूले समात्छन् र जब ऊ टर्च बाली पछाडि फर्केर हेर्छ, उसले एउटा बुढो सन्यासीलाई देख्दछ। बुढो सन्यासीले नजिकै रहेको आफ्नो आश्रममा त्यो व्यक्तिलाई लग्दछ र सोध्दछ, किन तिमी यसो गरिरहेका छौ? के भयो तिम्रो जीवनमा त्यस्तो जसले गर्दा आज तिमीलाई बाँच्ने मन नै छैन? त्यो व्यक्तिले सबै कुरा बुढो व्यक्तिलाई बताउँछ। त्यसपछि बुढो सन्यासीले सोध्छ, के तिमी पहिला सधैँ खुसी थियौ? त्यो व्यक्तिले भन्छ, हो, म पहिला सधैँ खुसी थिएँ, मेरो जीवनमा हर्ष उल्लासले भरिएको थियो, तर आज अन्धकार बाहेक केही पनि छैन। बुढो सन्तले मुस्कुराउँदै भन्छ, आज अन्धकार छ, भोलि उज्यालो आउनेछ। न त अन्धकार कहिल्यै सधैँभरिको लागि रहन्छ, न त उज्यालो नै सधैँभरिको लागि रहन्छ। यदि तिम्रा ती खुसीका दिनहरू सधैँभरि रहन सक्दैनन् भने तिम्रा यी खराब दिनहरू कसरी सधैँभरिको लागि रहन सक्छन्? हामीले पनि कहिलेकाहीँ आफ्ना आशाहरू गुमाएर जीवनलाई त्याग गर्ने सोचिरहेका हुन्छौँ, तर जीवनमा राम्रा दिनहरू पनि आउँछन् र नराम्रा दिनहरू आउँछन्। न त सधैँभरिको लागि राम्रा दिनहरू रहन्छन्, न त नराम्रा दिनहरू सधैँभरिको लागि रहन्छन्। जीवन राम्रा दिन र नराम्रा दिनहरूको सम्मिश्रण हो। त्यसैले आज तपाईँको जीवनमा अन्धकार छ भने भोलि अवश्य उज्यालो हुनेछ। त्यसैले हरेस नखानुहोस्। समय परिवर्तनशील छ र समय सधैँभरि उस्तै रहँदैन।